जिल्लाले सञ्चारलाई बढी महत्त्व दिएको छ भन्ने सवालमा हामीले पनि अध्ययन गरेका छौँ। आजको मितिसम्म केही न केही हद अन्य जिल्लाको तुलनामा यो जिल्लाले यहाँको सञ्चार क्षेत्रलाई टिकाउने सवालमा, राम्रो बनाउने सवालमा, यहाँको सञ्चार क्षेत्रलाई समग्र विकाससँग साझेदार बनाउने सवालमा यहाँका चाहे राजनीतिक दलहरू होलान्, चाहे यहाँका पालिकाहरू होलान्, चाहे यहाँका अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूले भूमिका निर्वाह गरेको छ। म त्यसको लागि पनि केन्द्रको तर्फबाट उच्च प्रशंसा गर्न चाहन्छु र पत्रकार महासंघसँग, यहाँको सञ्चार क्षेत्रसँग मिठो सहकार्यताका लागि म सबै साथीहरूलाई एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु, अन्य क्षेत्रहरूलाई सम्मान गर्नको लागि। तर पछिल्लो चरणमा अहिले सरकार निर्माण भइसकेपछि कता कता थोरै समस्याहरू सिर्जना भएको आभास हामीले प्राप्त गरिरहेका छौँ। त्यही समस्याग्रस्त आवासभित्र कता कता अर्घाखाँची पनि त्यतैतर्फ बग्ने हो कि भन्ने चिन्ता हामीलाई हो र त्यो चिन्ता जाहेर नगर्ने बनाउनको लागि पनि यहाँका राजनीतिक दलका साथीहरू, यहाँका अन्य जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबैको बलियो सहभागिता हुन जरुरी छ। त्यसको लागि पनि म नेपाल पत्रकार महासंघ केन्द्रको तर्फबाट यहाँका सबै पालिकाहरू र सबै जनप्रतिनिधिज्यूहरू, यहाँका राज्यका निकायहरूलाई अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि केही समस्याहरू केन्द्रको निर्णयले पारेको छ, तर त्यो विज्ञापनलाई जोडेर मात्रै ती समस्याहरूलाई हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। तसर्थ कम्तीमा पनि यहाँका सञ्चार माध्यमहरू टिकाउने सवालमा यहाँका एफएम रेडियोहरू होलान्, यहाँका अनलाइनहरू होलान्, यहाँको टेलिभिजन होला स्थानीय र यहाँका अन्य पत्रकार साथीहरूलाई टिकाउने सवालमा यहाँको पालिकाले, यहाँका राजनीतिक दलहरूले अझै हिजोको भन्दा पनि माथि उठेर भूमिका निर्वाह गर्ने बेला आएको छ। तसर्थ त्यो भूमिकाको खोजी यो अर्घाखाँचीले गर्यो भनेर हामीले काठमाडौँमा बसेर चाहे अन्य ठाउँमा बसेर उच्च प्रशंसा गर्न पाइयोस्। अब चाहिँ व्यवहारमा त्यो लागू हुन्छ कि हुँदैन भन्ने हो। फेरि अब सबै पालिकाहरूले बजेट बनाउने समय आएको छ। यो फोरमबाट उभिएर यहाँका राजनीतिक दलका साथीहरूले शुभकामना दिइरहँदाखेरि, जिल्ला समन्वय समितिका प्रमुखज्यूले शुभकामना दिइरहँदाखेरि भोलि बजेट बनाउने सवालमा ती कुराहरू देखिएनन् भने यो फेरि चाहिँ ढाँटेको हुनेछ। तसर्थ धेरै दिन ढाँट्न सकिँदैन। अहिले 21औं शताब्दीमा हामीले कानेखुसी गरेको, सल्लाह गरेको कुरा पनि बाहिर आउने जमाना हो। तसर्थ व्यवहारमा ती कुराहरू लागू हुन्छ कि हुँदैनन् भन्ने सवालमा हामीले अबको केही दिनपछि हेर्नेछौँ। तसर्थ 77 जिल्लामा अर्घाखाँचीका पालिकाहरूले साँच्चै भन्दा नेपालका मूलधारका सञ्चार माध्यमहरूलाई टिकाउनको लागि एकदमै नमुना योग्य बजेट बनायो भनेर हामीले लेख्न पाऊँ, देख्न पाऊँ, हामीले काठमाडौँबाट पनि सम्मान गर्न पाऊँ, त्यो किसिमको चाहिँ प्रशंसा गर्न पाऊँ, त्यो किसिमको कार्यक्रमहरू यहाँहरूले ल्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म यति भनिरहँदाखेरि स्वाभाविक रूपमा हामी सरकारको विरोधी होइनौँ, तर सरकारले अहिले बनेको दुई तिहाईको नजिकको सरकारले कता कता नेपालका सञ्चार